ट्रेडर्सहरू प्राय कुनै पनि स्टकले प्राइस एक्सनमा राम्रो मुभमेन्ट गरिरहेको हुन्छ, तर धेरै ट्रेडर्सहरू त्यो एरियामा बाई गरौँ कि नगरौँ भनेर अलमल्ल परिरहेका हुन्छन्। तपाईलाई बाइक कुदाउन आउँछ भने तपाईको अगाडिपट्टिको बाइकको इन्डिकेटर राइट साइडको बत्ती बलेको छ। लु अब तपाई आफै भन्नुस्, तपाई के बुझ्नुहुन्छ? हो, तपाईको अगाडिपट्टिको बाइकले म राइट साइडतिर जान्छु है भनेर इन्डिकेट गरेको छ। के उसले मुखले म राइट साइडतिर जान्छु भनेको हो त? होइन। त्यही भएर बुझ्नेको लागि इन्डिकेटर धेरै नै पावरफुल हुन्छ। यदि इन्डिकेटर नबुझ्नेको लागि त्यो बाइकलाई ओभरटेक गर्न खोज्दा त्यहाँ ठुलै एक्सिडेन्ट हुन जान्थ्यो। उदाहरणमा त दुर्घटना भएर जनधनको क्षति नै भयो हो। त्यसै गरी सेयर मार्केटमा पनि इन्डिकेटर हेर्न नआउँदा हाम्रो धनको क्षति चाहिँ पक्कै नै हुन्छ। तपाईले कुनै सेयर किन्नुहुन्छ कि त्यो सेयर माथि जान्छ, कि त्यो सेयर तल जान्छ, कि त साइडवेज जान्छ। पर्सेन्टमा हेर्ने हो भने 100 डिभाइडेड 3 यानि कि 33.33% हुन्छ। तपाईले प्राइस एक्सनलाई हेरेर मतलब क्यान्डललाई हेरेर किन्दा जित्ने सम्भावना 33.33 हुने रहेछ। यदि त्यसमा इन्डिकेटर्सले सेल भनेको छ भने विन रेट कम र इन्डिकेटर्सले पनि बाई इन्डिकेट गरेको छ भने विन रेट प्रोबाबिलिटी हाई हुन जान्छ। त्यसैले आज मैले एकदमै युजफुल र पावरफुल इन्डिकेटर लिएर आएको छु, जुन इचुमोकु क्लाउड। ओके, अब चाहिँ हजुरहरूलाई इचुमोकु क्लाउड कसरी चार्टमा लगाउने र कसरी प्रयोग गर्ने र के के कुराहरूलाई चाहिँ एकदमै ध्यान दिने त्यो बताउने छु है त। सुरुवातमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ चार्ट छ है यो नेप्सेको, यहाँ जान सक्नुहुन्छ। हेर्नुहोस् त, यो साइडमा एफएक्स लेखेको हुन्छ, इन्डिकेटर्स हो, त्यहाँ क्लिक गर्ने, यहाँ लेख्ने इचुमोकु क्लाउड लेखिदिने यहाँ हेर्नु है। स्पेलिङ छैन भने याद छैन भने यो हजुरले टिप्न सक्नुहुन्छ। यहाँ आई मात्रै लेख्नुभयो भने अलरेडी आउँछ, यसरी क्लिक गर्नुहोस्, यो आयो हाम्रो इचुमोकु क्लाउड। यो क्लाउड आउँदाखेरि यति धेरै क्याचर क्याचर जस्तो देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ, यो हेर्दाखेरि पनि अल्छी लाग्छ के, तर यति राम्रो युजफुल छ। हामीले यसरी हेऱ्यो भने चाहिँ हामीलाई गाह्रो पर्न जान्छ है। त्यही कारणले गर्दा सुरुवातमा हामीहरू सेटिङलाई चाहिँ के गर्छौँ भन्दाखेरि मिलाउँछौँ। जहिले पनि इन्डिकेटर्सको सेटिङमा जाँदाखेरि यसमा जानु होला, इचुमोकु क्लाउडमै गइसकेपछि यहाँ आँखा जस्तो हुन्छ, त्यो हाइड भन्न मतलब लुकाएको भन्ने बुझिन सक्नुहुन्छ हजुरहरूले। र यहाँ सेटिङ छ, यहाँ सेटिङमा क्लिक गरिसकेपछि नि हजुरको हेर्नुहोस् त यति धेरै नामहरू छ। यहाँ तपाईँको तिनवटा मेथडबाट चाहिँ हामी युज गर्छौँ, तर अहिले तत्कालीन चाहिँ के भन्दाखेरि हामी यिनीहरू सबैलाई अफ गरिदिन्छौँ सुरुवातमा। हेर्नु है, नाम आउँदैन भने तपाईँको कन्भर्जन लाइन यहाँ लेख्दै हुनुहुन्छ, मैले यहाँ रङको कलर पनि गरेँ। कन्भर्जन लाइनको कलर यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि निलो निलो टाइपको छ है। बेस लाइनको हजुरको अलिकति रातो रातो टाइप छ, यो बेस लाइन भनेको यो रहेछ भन्ने बुझ्नुहुन्छ तपाईँको। ल्यागिङ स्पान अथवा यो नामहरू हजुरहरूलाई आएन भने यिनीहरू अफ गरिदिने, सबै यसरी के गरिदिने भन्दाखेरि हजुरले अफ गरिदिने। अफ गरिदिइसकेपछि के हुने रहेछ भन्दाखेरि हेर्नुहोस् त यहाँ ए केही आउँदैन, खाली हो। अब हामीले के गर्छौँ भन्दाखेरि सुरुवातमा हामी ल्यागिङ स्पानको बारेमा क्लिक गरिदिन्छौँ। एक यो एउटा मेथड हो, ल्यागिङ स्पान भन्ने छ यहाँ तपाईँको चाहिँ। हेर्नुहोस् त, ल्यागिङ स्पान गर्ने बित्तिकै हेर्नुहोस् यहाँ मैले क्लिक गर्दाखेरि यहाँ हरायो, ल्यागिङ स्पानमा क्लिक गरेँ भने यहाँ आयो। भन्नुको मतलब यसको नाम के रहेछ, यो यसको यो जुन यो लाइनको ल्यागिङ स्पान रहेछ भनेर बुझ्नुभयो। यसको मतलब चाहिँ के हो भन्दाखेरि यो मेथड भनेको चाहिँ हजुरको चाहिँ 26वटा क्यान्डलको चाहिँ यतापछि त प्रिभियसको पछिल्लोको दिनहरूको क्यान्डलहरूमा चाहिँ बनेको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै 1 2 3 4 5 6 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, ठ्याक्कै 26 दिनमा तपाईँले मजाले काउन्टिङ गरेर पनि हेर्न सक्नुहुन्छ। 26 दिनको तपाईँको चाहिँ पछिल्लो पास्टको हिस्टोरीको क्यालकुलेट गरेको हुन्छ। त्यति पनि हामीहरू डिपली पनि नजाउँ, तर यति बुझ्नुहोस् कि यो 26 दिनको मुभमेन्टलाई चाहिँ क्याप्चरिङ गरेको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। ल्यागिङ स्पानले चाहिँ के गर्न खोजेको भन्दाखेरि चाहिँ यसको मेथड चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि इफ यो चाहिँ यो जुन यो लाइन छ, यो लाइन चाहिँ हजुरको क्यान्डलबाट माथि जान्छ भने, यो जुन क्यान्डलहरूभन्दा माथि जान्छ भने बजार एकदमै राम्रो छ, स्ट्रेन्थ छ, पावरफुल छ, बजार अझै माथि जान सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। जुनै पनि तपाईँले हिस्ट्रीमा हेर्नुहुन्छ भने पनि जहिले पनि बजारको बुल ट्रेन्डको मुभमेन्टमा हेर्न सक्नुहुन्छ। बजार 26 दिन यो बजार यहाँ क्यान्डलको यहाँ यो लेभलमा त माथि गयो, तर त्योभन्दा अगाडि नै के हुन्छ, ल्यागिङ स्पानले चाहिँ हजुरको चाहिँ क्यान्डलको लाइन चाहिँ क्रस गरेर बजार माथि गएको हुन्छ है। सो के छ ल्यागिङ स्पान चाहिँ यदि क्यान्डलभन्दा मुनितिर जाँदैछ, क्यान्डलभन्दा तपाईँको चाहिँ मुनितिर क्रस गरेर चाहिँ हजुरको तलतिर जान्छ भनेपछि बुझ्नुपर्ने हुन्छ स्ट्रेन्थ अझै पनि कमजोर छ। त्यो कारणले गर्दाखेरि अब हजुरको चाहिँ इचुमोकु क्लाउड हेर्दाखेरि सुरुवातमा हामीले के ध्यान दिनुपर्छ, ल्यागिङ स्पान। भनेपछि हेर्नुहोस् त, बजारले के गरेको छ, अझै पनि तपाईँको के भनिरहेछ, अझै पनि किन्नु हुँदैन है, अथवा तपाईँको अझै पनि नेप्से स्ट्रेन्थ राम्रो छैन। अब किन्दाखेरि चाहिँ हजुरले के गर्न सकिन्छ, जुनै पनि कम्पनीलाई हेर्दाखेरि त्यो स्ट्रेन्थ राम्रो छ कि छैन भनेर ल्यागिङ स्प्यानको यो कन्फर्मेसनलाई चाहिँ हजुरले मोस्टली ध्यान दिन सक्नुहुन्छ है त। सो अब फेरि सेटिङमा जानुहोस्। फेरि सेटिङमा गइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि ल्यागिङ स्प्यानको बारेमा हामीले बुझिसक्यौँ, सिम्पल छ, यति साह्रो यहाँ छैन। यसलाई अफ गरिदिने। अफ गरिसकेपछि हजुरको कन्भर्जन लाइन र बेस लाइन भन्ने हुन्छ, यो दुइटालाई निकाल्ने है। त्यसपछि चाहिँ कन्भर्जन लाइन र बेस लाइनलाई चाहिँ हजुरले निकाल्न सक्नुहुन्छ। यो कुन कलर हो, यानि कि कन्भर्जन लाइन कुन कलर हो, यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईँको ब्लू कलरलाई देख्दै हुनुहुन्छ, यो भनेको कन्भर्जन लाइन, अनि यसको तलको यो जुन रातो रातो देखिँदैछ हजुरको, यसलाई भनिन्छ बेस लाइन हो। यसको पनि के मेथड छ भन्दाखेरि यो चाहिँ क्रस ओभर छ कि छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि बजार चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो रेसियोमा हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ कन्भर्जन लाइन, यो कन्भर्जन लाइनले हेर्नुहोस् त मुनिबाट माथितिर क्रस गरेको छ भने बेस लाइनलाई, कन्भर्जन लाइनले बेस लाइनलाई तलबाट काटिएर बजार छ भने ओहो बजार चाहिँ के हुनसक्छ, बजार माथितिर जान सक्छ है, बजार स्ट्रेन्थ छ, राम्रो छ भनेर बुझ्न सक्नुहुन्छ। र फेरि के हुन्छ बजार भन्दाखेरि कन्भर्जन लाइनले त क्रस गरो, गरेर चाहिँ यसरी बजार माथि माथि जान्छ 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 र अर्कोचोटि के हुन्छ, बेस लाइनलाई कन्भर्जन लाइनले के हुन्छ भन्दाखेरि क्रस गरेर तल आउँछ भने अब बजार चाहिँ केही समय चाहिँ बजार डाउन ट्रेन्डमा हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ दोस्रो कन्फर्मेसन हो। त्यो कारणले गर्दाखेरि अब अहिले हाम्रो नेप्सेमा के छ भन्दाखेरि, नेप्सेमा के छ भन्दाखेरि कन्भर्जन लाइनले बेस लाइनलाई क्रस गरेर तल आएको छ। अझ पनि स्ट्रेन्थ नराम्रो होइन, अब बजार त जाने त माथि हो, हामीले सबैलाई थाहा छ। र पछिका दिनमा भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू ढुक्क भएर हामीले त योतिर एट्याक गरौँ उठाउँ भनेर भनि पनि रहेको छौँ। अहिले तत्कालीन इन्डिकेटर्सले मुभमेन्टमा चाहिँ माइनरको रूपमा मात्रै नराम्रो हो, तर हेर्ने भने होल ओभरअल। तर हामीले के गर्न सकिन्छ भन्दाखेरि जब यो बेस लाइनलाई, बेस लाइनको डट डट सिधा आउनुहोस् त, है 2745 छ नि, अनि यो कन्भर्जन लाइन डट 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 आउनुहोस् त, ए 2718 छ, यो आफै यहाँ कलर आफै बस्छ हजुरको, यहाँ हेर्न सक्नुहुन्छ है। 2700 यो जुन तपाईँको निलो देखिँदैछ नि हजुरको, यो निलो 2718 छ के, अनि 2745 यो रातो 2718ले 2745लाई क्रस गर्छ भने चाहिँ मजाले एन्ट्री गर्न सकिन्छ। अब नेप्से के हुनु पर्यो भन्दाखेरि 2745 भन्दा माथि जान्छ भने हजुरले मजाले बाई गर्न सक्नुहुन्छ। तर अहिले रेसीमा के छ बजार 2700, त्यो कारणले गर्दाखेरि यो डबल कन्फर्मेसन भयो कन्भर्जन र बेस लाइनको, यो कुरालाई पनि ध्यान दिनु होला। र फेरि हजुर के गर्न सकिन्छ, मैले फेरि बेस लाइन र कन्भर्जन लाइनलाई यसरी बन्द गरेँ र हजुरले लिडिङ स्प्यान उहाँ ए, लिडिङ स्प्यान बी र तपाईँको चाहिँ यो प्लट ब्याकग्राउन्ड भन्ने हुन्छ, यो ब्याकग्राउन्ड पनि हजुरले यसरी गर्न सकिन्छ, चेन्ज गर्न पनि सकिन्छ। हरियोलाई यसरी गरेर चाहिँ अझै हरियो बनाउन सकिन्छ, यसरी बनाउन सकिन्छ, त्यो तपाईँको इच्छा छ है। अब ओके, यो भनेको चाहिँ क्लाउडको हिसाबले हेर्ने भने चाहिँ यसले क्लाउडको निर्धारण गर्छ, यानि कि बजारमा हजुरको हरियो क्लाउड छ अथवा यो क्लाउडभन्दा तपाईँको चाहिँ यो जुन क्लाउड छ नि, यो क्लाउडबाट हजुरको चाहिँ तलतिर छ अथवा तपाईँको चाहिँ हजुरको चाहिँ क्यान्डलहरू तलतिर छ भने डाउन छ भनेर बुझ्न सकिन्छ। र होल ओभरअल चाहिँ मैले बुझेँ अथवा म आफूले पनि ट्रेड गर्दाखेरि चाहिँ के गर्छु भन्दाखेरि तपाईँको चाहिँ रेड छ कि अथवा ग्रिन छ भनेर बुझ्छु म चाहिँ। सो यहाँ हजुरको चाहिँ यदि अब तपाईँको चाहिँ चुसुक्क तरिकाले चाहिँ अब हरियो हुन थाल्यो भनेपछि बजार पनि यसरी मुभमेन्ट हुँदै बजार माथितिर जान्छ। तर अहिले के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, क्लाउड के छ, बादल के छ, बादल हजुरको रातो छ भनिसकेपछि हजुरको चाहिँ अब चाहिँ तपाईँको चाहिँ बजार चाहिँ के हुन्छ भन्दाखेरि तल झर्छ कि अथवा तपाईँको चाहिँ बजार चाहिँ अझै पनि डाउन हुन्छ, क्रस गर्नुपर्छ भन्ने हुन्छ। यसमा पनि सेम छ, तपाईँको यो तलको लाइन टटटर गर्न हेर्न सक्नुहुन्छ, 2700 कति छ 31, अनि माथिको 2774 हो। अब यो 2774लाई चाहिँ क्रस गर्छ भने बादल के हुन्छ, हरियो हुन्छ। त्यो कारणले गर्दाखेरि यो हजुरको ट्रिपल कन्फर्मेसन छ। त्यही कारणले गर्दाखेरि होल ओभर सबै लगाउने, यदि यानि सबै मैले भनेको यिनीहरू सबै यसरी गर्ने, यसरी आउँछ भने तपाईँले चाहिँ सरर यसरी पनि हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि मजाले सबै यसरी आफूले अब अहिले त थाहा छ नि त होइन, ल्यागिङ स्प्याम तल छ अथवा कन्भर्जनले बेस लाइनलाई यस्तो गरेको छ भनेर चाहिँ सबै कुराहरू हेर्न सक्नुहुन्छ र क्लाउड के छ भनेर। यो कन्फर्मेसन पनि एकदमै राम्रो कन्फर्मेसन हो। हजुरले एकचोटि कुनै कम्पनीमा ट्राई गरेर ट्राई गर्नुहोस् है त। ल म एउटा इक्जाम्पल दिन्छु, त्यो यो कम्पनी ट्राई गर्छु है त।
एक्जाम्पलको लागि मैले भर्खरै किनेको कम्पनी पनि हो, त्यही हेरेर चाहिँ म देखाउने छु है त। You Hewa company चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यसरी हेर्दा चाहिँ क्याचर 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 एकदमै तपाईँको के छ भन्दाखेरि धेरै क्याचर क्याचर देख्न सकिन्छ। त्यही भएर अघि मैले सिकाएको टिप्सलाई हजुरले फलो गर्न सक्नुहुन्छ। सेटिङमा जाने, सेटिङमा गइसकेपछि हजुरको अरू सबै अफ गरेर सुरुदारमा हामीले क्लाउड मात्रै हेर्न सकिन्छ। क्लाउडले के भनिरहेको छ भन्दाखेरि हेर्नुहोस् त, यो एरियामा चाहिँ तपाईँको क्लाउडले एउटा अझै पनि बुल सिग्नल दिइरहेको छ। अब तपाईँको चाहिँ बजार यसै माथि जान्छ है भनेर भनिरहेको छ। त्यो कारणले गर्दाखेरि यसलाई स्ट्रेन्डली रूपमा अझ बजार राम्रो छ भने जसरी नै यो कम्पनी केही समय अगाडि हामीले यो मोमेन्टमा पनि समातेका थियौँ, 600को आसपासमा समातेका थियौँ यो you Hewa company चाहिँ हो। एक्ज्याक्टली यसमा पनि के छ भन्दाखेरि हामीले क्लाउडलाई पनि युज गरेका थियौँ। त्यो कारणले हेर्नुहोस् त, 600मा किनेको 45 रुपियाँ फाइदा भएको छ। अझ यो कम्पनी मैले जहाँसम्म लाग्छ 700 750सम्म डिजर्भ गर्नुपर्ने कम्पनी हो, त्यही लेभलमा हेरिरहेको छु। क्लाउडबाट के छ, ठिक छ। अनि मैले के लगाउनु पर्यो, क्लाउडबाट ठिक छ भने अब मैले ल्यागिङ स्प्यान लगाएँ। ल्यागिङ स्प्यान पनि हेर्नुहोस् त, आफै ध्यान दिनुहोस् त, यी हेर्नु न क्यान्डल भन्दा के छ, माथितिर छ। कन्फर्मेसन 2 आयो, ओ my God होइन। त्यो कारणले गर्दाखेरि अब अर्को कन्फर्मेसन के छ भन्दाखेरि अब यिनीहरू अफ गरिदिउँ, झ्याउ हुन्छ, पछि बुझिसकेपछि आफै गर्ने, कन्भर्जनमा बेस गर्ने। यी हेर्नुहोस् न, यहाँ मैले किन्नुको रिजन भनेको पनि इन्डिकेटर हेर्नु त, कन्भर्जनले बेस लाइनलाई क्रस गरेर बजार माथि गएको छ भनिसकेपछि अझै पनि डिफ्रेन्ट छ, बजार अझै पनि माथि जान सक्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले पनि यसरी नै कुनै इन्डिकेटर्समा इफ ठिक छ, कुनै कम्पनी प्राइस एक्सनले यहाँ राम्रो भनेको थियो, यो कम्पनीले प्राइस एक्सनमा यहाँ राम्रो भएको थियो, तर यदि इचुमोकु क्लाउडले पनि ठिक छ है भनौँ भने अझ तपाईँको चाहिँ हौसला मिल्छ कि हामी ट्रेडर्सहरूलाई। त्यही कारणले गर्दा इन्डिकेटर्स पनि बेला बेलामा चाहिँ हजुरले चाहिँ जुनै पाइ त्यही इन्डिकेटर्स काम नलाग्न सक्छ, तर यी इन्डिकेटर्सहरू एकदमै युजफुल भइरहेको छ। म आफैले पनि ट्रेड गरिरहेकै हुन्छु र आफ्नो प्राइस एक्सन, आफ्नो स्मार्ट मनी कन्सेप्ट, आफ्नो वे लिक्विडिटी होइन, अनि इन्ड्युसमेन्ट क्रिएटहरू सबै हेरेर चाहिँ अगाडि हजुरले अर्डर ब्लकहरू केसहरू पनि हेर्नुहोला। र हाम्रो भिडियोहरू छ स्मार्ट मनी कन्सेप्टको सिरिजमा पनि ल्याइदिइरहेको छु र इन्डिकेटर्सहरूको पनि लिएर आइरहेको छ। हाम्रो भिडियोमा एकदमै तपाईँहरूले माया गरिराख्नु भएको छ र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र तपाईँहरूलाई कस्तो लाग्छ र इफ तपाईँहरू चाहिँ क्लास लिने सोचमा हुनुहुन्छ भने सेयर रकेटै रोज्नु होला, किनकि सेयर रकेट जसरी चाहिँ तपाईँलाई आफ्नोपन दिएर चाहिँ अरूले पढाउन सक्दै सक्दैनन्। त्यही कारणले गर्दाखेरि त्यही ज्ञान हो, तर हामी एकदमै लङ टाइम लगाएर र तपाईँलाई चाहिँ विशेष डिटेल्स रूपमा चाहिँ हामी सिकाउनेछौँ। सो तपाईँहरूले छिटोभन्दा छिटो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनकि हामीहरू ओन्ली एउटा लजिक यानि कि रियल लजिकमा मात्रै हामी खेल्छौँ, not a magic.